नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। दुई दिने औपचारिक भ्रमणका लागि कतारका राजा अमीर शेख नेपालमा। राष्ट्रपति पौडेलको उपस्थितिमा विमानस्थलमा विशेष सम्मान। कतारसँग विभिन्न सम्झौता हुने तयारी। काठमाडौँको सुरक्षा व्यवस्था कडा। जनतामा आशा जगाउने योजनाहरू तत्काल अघि बढाउन सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। विकासका कामका कुरामा नडराउन कर्मचारीलाई सुझाव। नेपालले विश्व व्यापारमा अपेक्षित लाभ लिन नसकेको उद्योग मन्त्रीको स्वीकारोक्ति। देशभर डढेलोको घटनामा वृद्धि, झण्डै 300 स्थानमा डढेलो लागिरहेको तथ्याङ्क। डढेलो बस्तीमा पुग्दा कैयौं घर जोखिममा, तातो हावाका कारण डढेलोको जोखिम उत्तिकै। सैनिक अभ्यासका क्रममा मलेसियामा दुई हेलिकप्टर आकाशमै ठोक्किँदा 10 जनाको मृत्यु। युक्रेन युद्धमा समर्थन गरेको अमेरिकी दावीको चीनद्वारा निन्दा। र नेपालसँग टी20 क्रिकेट सिरिजमा खेल्ने वेस्ट इन्डिजको टोली घोषणा। सिरिज अप्रिल 25 देखि सुरु हुँदै।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न चाहदिनँ।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani नेपालको दुई दिने औपचारिक भ्रमणका लागि मंगलबार नेपाल आउनुभएको छ। अमीर शेख नेपाल आएपछि उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष सम्मान दिइयो। आफ्नो निजी विमानमा मंगलबार दिउँसो 3:35 बजे त्रिभुवन विमानस्थलमा अवतरण गरेपछि उहाँलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वागत गर्नुभयो। त्यसपछि उहाँलाई नेपाली सेनाको टोलीले विशेष सम्मान गार्ड अफ अनर प्रकट गरेको थियो। आइतबार एसियाली देशहरूको भ्रमणमा निस्केका अमीर अल थानी मंगलबार बंगलादेशबाट नेपाल आउनुभएको हो। कतारी अमीरको यो भ्रमणबाट नेपाल र कतार बीचको आत्मीय सम्बन्ध अझ सुमधुर हुनुका साथै पारस्परिक सहयोग एवं सहकार्यका क्षेत्र विस्तारमा मद्दत पुग्ने अपेक्षा गरिएको छ। कतारी अमीर फिलिपिन्स र बंगलादेशको औपचारिक भ्रमण पूरा गरेर काठमाडौँ ओर्लिनु भएको हो। तालिका अनुसार अमीरले नेपाल आए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलसँग उहाँको निवासमा द्विपक्षीय भेटवार्ता भएको छ। त्यसपछि सोल्टी होटलमा विभिन्न भेटघाट हुनुका साथै राष्ट्रपति पौडेलले उहाँको सम्मान रात्रिभोज डिनरको आयोजना गर्नुभएको छ। सो रात्रिभोजमा नेपालका मन्त्री, नेता, व्यवसायीहरू पनि सहभागी बताइएको छ। बुधबार 10:30 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग द्वारिका होटलमा भेटघाटको कार्यक्रम तय भएको छ। त्यहाँ द्विपक्षीय वार्ता हुनुको साथै केही सम्झौता पत्रमा हस्ताक्षर हुने पनि बताइएको छ। प्रधानमन्त्री प्रचण्डले अमीर शेखको नाममा त्यहाँ दिवा भोजको आयोजना गर्ने कार्यक्रम रहेको छ। अमीर शेख बुधबार 2:30 बजे फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कतारका अमीर शेख तमीम बिन हमाद अल थानीको नेपाल भ्रमणलाई व्यवस्थित र सफल तुल्याउन सुरक्षा व्यवस्था चुस्त र कडा तुल्याइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपालको दुई दिने राजकीय भ्रमणका लागि मंगलबार काठमाडौँ आउनुभएको छ। उहाँको भ्रमणका सन्दर्भमा सुरक्षाका लागि नेपाली सेनाका बलाधिकृत रथीको संयोजकत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका विभिन्न टोली परिचालन भएका छन्। उक्त संरचना मातहत विभिन्न सुरक्षा सम्बन्धी व्यवस्था गरिएको छ। विशिष्ट पाहुनाको स्वागतदेखि विदाईसम्मका विभिन्न कार्यक्रम र समारोह स्थलमा आवश्यकताका आधारमा सुरक्षा संयन्त्र परिचालन गरिएको नेपाली सेनाले जनाएको छ। कतारी अमीरको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी उहाँको आगमन र प्रस्थानका समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्य सबै उडान 15-15 मिनट स्थगित गरिने विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। कतारका अमीरको मंगलबारदेखि भएको भ्रमणले दुई देशबीचको सम्बन्ध थप उचाइमा पुग्ने विश्वास लिएको छ। मध्यपूर्व एसियाबाट नेपालमा पहिलो पटक हुन लागेको यो उच्च स्तरको भ्रमण हो। पश्चिम एसियाको महत्त्वपूर्ण शक्ति राष्ट्रका प्रमुखको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। नेपालको वैदेशिक श्रम गन्तव्य मध्ये कतार एक महत्त्वपूर्ण देश हो। कतारका राजा अमीर शेखको नेपालको दुई दिने भ्रमणका क्रममा दुई देशबीच विभिन्न सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। अल थानीको 80 सदस्यीय प्रतिनिधि मण्डलमा 10 जना मन्त्रीहरू रहनेछन्। दुई देशबीच कूटनैतिक तालिम र शिक्षा सम्बन्धी समझदारी पत्र, सांस्कृतिक क्षेत्रमा एक आपसमा सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्र, युवा तथा खेलकुद सम्बन्धी समझदारी, छापा तथा सूचना सम्बन्धी प्रोटोकल, विकास साझेदारी सम्बन्धी समझदारी, संशोधित श्रम सम्झौता लगायतका समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर गर्ने तयारी गरिएको छ। यस्तै घरेलु कामदार लैजाने र कतार प्रहरीमा नेपालीलाई लिने सम्बन्धी विषयमा पनि दुई देशबीच सम्झौता हुनेछ। खाडी राष्ट्रहरूबाट नेपालमा हुन लागेको यो हालसम्मकै सबैभन्दा उच्च स्तरको भ्रमण हो। कतारका अमीरको भ्रमणपछि अन्य खाडी राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूलाई पनि नेपाल ल्याउन सहज हुने विश्वास लिएको छ। कतारी राजा शेख तमीम बिन हमाद अल थानीको स्वागतका लागि राजधानी काठमाडौँ सिँगारिएको छ। कतारका अति विशिष्ट पाहुनाको स्वागतका लागि काठमाडौँको मुख्य सडक चोकमा स्वागतद्वार तुल ब्यानर सहित चिटिक्क पारिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि तिनकुने, नयाँ बानेश्वर, बबरमहल, माइतीघर, त्रिपुरेश्वर, कालीमाटी, जमल, लैनचौर, त्रिपुरेश्वर लगायतका क्षेत्रमा स्वागतद्वार सहित सडक सफाई लगायतका व्यवस्थापन गरिएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँका विभिन्न स्वागतद्वार निर्माण, सडक सरसफाई लगायतका काम गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले कतारका अमीरको स्वागतका लागि महानगरपालिकाले सडक सौन्दर्य, सरसफाई, हरियाली कायम राख्नेदेखि शान्ति सुरक्षामा समेत व्यवस्थापकीय काम गरेको बताउनुभयो। काठमाडौँका विभिन्न सडक चोकमा नेपाल र कतारको झण्डा फहराइएको छ। स्वागतद्वारमा नेपालका राष्ट्रपति रामचन्द्र पौडेल र कतारका अमीरको तस्विर अंकित ब्यानर राखिएका छन्। विमानस्थलदेखि राष्ट्रपति कार्यालय शीतल निवास, राजा बस्ने 5 तारे सोल्टी होटल, कार्यक्रम हुने स्थल द्वारिकाज होटलसम्मको सडक चिटिक्क पारिएको छ। काठमाडौँ महानगरपालिका, गैर आवासीय नेपाली संघ र नेपालस्थित कतार राजदूतावासले कतारका अमीरको भव्य स्वागतका लागि स्वागतद्वार निर्माण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि, रोजगारी सृजना हुने जस्ता जनतामा तत्काल आशा जगाउने योजनाहरू तत्काल अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। मंगलबार लगानी बोर्ड बैठकमा बोल्दै प्रधानमन्त्री प्रचण्डले अर्थमन्त्री वर्षमान पुन, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र लगानी बोर्डका सीईओ सुशील भट्टलाई यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रलाई विश्वासमा लिएर मात्रै मुलुकको विकास हुने भएकाले त्यस अनुकूल हुने गरी सरकारले अध्यादेश मार्फत 9वटा ऐन संशोधन गर्न लागेको पनि स्पष्ट पार्नुभयो। उहाँले निजी क्षेत्रलाई विश्वासमा लिएर विकासको कामलाई अघि बढाउने कुरामा नडराउन पनि कर्मचारी प्रशासनलाई सचेत गराउनुभयो।
हामी उनीहरूलाई चाहिँ इज गर्न सकिएन भने अहिले हामी देशभित्रको निजी क्षेत्र पनि र अन्तर्राष्ट्रिय बाहिरका निजी क्षेत्रलाई पनि आकर्षित गर्ने कुरा गरेका छौँ। म के सम्झिन्छु भने यो आइबिएन बनाउने बेलामा पहिलोचोटि म प्रधानमन्त्री थिएँ, विकासलाई गति कसरी दिने होला भन्ने चिन्ताले बनाउने कुरा ल्याइयो हो। ठुला आयोजनाहरू चाहिँ अलि तीव्र गतिमा लैजाने उद्देश्यका साथ यस्तो एउटा मेकानिजम चाहिन्छ भनेर प्रस्तावित गरिएको हो र यो अहिले क्रमशः अगाडि बढ्दैछ, अपडाउनहरू हुँदै हुँदै त्यो राजनैतिक अपडाउनसँगै।
उहाँले कर्मचारी प्रशासनले आफूहरूको स्पिड अनुसार काम गर्न नसकेको गुनासो गर्दै नयाँ ढंगले काम गर्न पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलन लगानीका लागि नयाँ सन्देश दिने गरी सम्पन्न हुने गरी तयारी गर्नुपर्ने पनि बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालले विश्व व्यापार संगठन WTO को सदस्यता लिएको 20 वर्ष पूरा भए पनि अन्तर्राष्ट्रिय व्यापारबाट अपेक्षित लाभ दिन नसकेको बताउनु भएको छ। मन्त्रालयद्वारा नेपालको विश्व व्यापार संगठनको सदस्यताको 20 वर्षका अपेक्षा, उपलब्धि तथा आगामी कार्यदिशा विषयक कार्यक्रममा उहाँले निर्यात सम्भाव्यता भएका राष्ट्रसँग द्विपक्षीय व्यापार तथा लगानी सम्झौता गर्न सरकार, निजी क्षेत्र, अनुसन्धान संस्था लगायत सरकारवालाको सहभागितालाई अर्थपूर्ण बनाउन जरुरी रहेकोमा जोड दिनुभयो। मन्त्री भण्डारीले अन्तर्राष्ट्रिय व्यापारको सम्भावना अध्ययन गरी वस्तुगत र देशगत निर्यात रणनीति तर्जुमा गरी अगाडि बढ्ने योजना आवश्यक देखिएको बताउनुभयो। कार्यक्रममा वाणिज्य सचिव दिनेश कुमार घिमिरेले निजी क्षेत्रबाट अपेक्षा राखेर निर्माण गरिएका नीतिले अपेक्षा अनुसार सफलता नपाउँदा पनि विश्व व्यापारमा नेपालको उपस्थिति कमजोर भएको बताउनुभयो। उद्योग सचिव कृष्णबहादुर राउतले विश्व व्यापार संगठनको सदस्यता लिएको 20 वर्ष भइसक्दा पनि नेपालले सही हिसाबले फाइदा लिन नसकेको बताउनुभयो। उहाँले विश्व व्यापार संगठनको सदस्य भएपछि आश्वासन पाए अनुसार व्यापारमा नेपालले हिस्सा लिन नसकेको बताउनुभयो। 18औं लोकतन्त्र दिवस मंगलबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। विक्रमसम्म 2062-63 सालमा भएको 19 दिने जनआन्दोलनको जगमा भएका राजनैतिक परिवर्तनको सम्मान स्वरूप लोकतन्त्र दिवस मनाउने गरिएको छ। तत्कालीन 7 राजनैतिक दल र विद्रोही नेकपा माओवादीको संयुक्त आह्वानमा राजतन्त्रको अन्त्य गराउन उक्त दिनको महत्त्वपूर्ण भूमिका रहेको छ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गर्दै दलले कोरेको मार्गचित्र अनुसार अघि बढ्ने घोषणा गर्नुभएको थियो। शान्तिपूर्ण सडक आन्दोलन गर्दै आएका 7 राजनैतिक दल र सशस्त्र द्वन्द्वमा रहेको तत्कालीन नेकपा माओवादी बीच 12 बुँदे सहमति भएको थियो। नेपाली जनताको त्याग र बलिदानबाट प्राप्त परिवर्तनलाई संविधान सभा मार्फत जनताले आफ्नो संविधान आफै बनाएका हुन्। तथापि राजनैतिक व्यवस्था परिवर्तन भए पनि आम नागरिकका कतिपय न्यूनतम आवश्यकता भने राज्यले पूरा गर्न सकेको छैन। तातो हावासँगै देशका धेरै ठाउँमा डढेलोका घटना बढेका छन्। वन तथा भू संरक्षण विभागको डढेलो अनुगमन प्रणालीको तथ्याङ्क अनुसार अहिले देशका 280वटा भन्दा धेरै ठाउँमा बलिरहेको डढेलो लागिरहेको छ। कतिपय ठाउँमा डढेलो निभाउने प्रयास भइरहेको भए पनि धेरै ठाउँमा डढेलो नियन्त्रण बाहिर रहेको छ। स्थानीयवासीले बस्ती जोगाउनका लागि प्रयास गरिरहेका छन्। पछिल्ला केही दिनदेखि डढेलोका घटना बढिरहेका छन्। सोमबार एकै दिन देशका 477वटा ठाउँमा डढेलो लागेको थियो। बितेको एक हप्तामा 900वटा भन्दा धेरै ठाउँमा डढेलो लागेको विभागले जनाएको छ। धेरै ठाउँमा डढेलो बस्तीमा पुग्दा कैयौं घर जलेका छन्। यही वैशाख 1 गते सोमबारदेखि सोमबारसम्मको 10 दिनमा देशका विभिन्न ठाउँमा संरचनामा भएको आगलागीमा 6 जना र डढेलोमा 1 जना गरी 7 जनाको मृत्यु भएको छ। बितेको 10 दिनमा संरचनामा हुने आगलागीका घटना 255वटा भएकोमा धेरैजसो डढेलो बस्तीमा पस्ता भएका हुन्। आगलागी र डढेलोबाट 10 दिनमा 15 करोड रुपियाँ भन्दा धेरैको क्षति भइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। एक हप्तादेखि लगातार तापक्रम बढेको र तातो हावा चलिरहेकोले अहिले डढेलोको जोखिम अत्यधिक रहेको डढेलोविद सुन्दर शर्माले बताउनुभयो। वीरगञ्ज महानगरपालिका 17 स्थित अलौमा मंगलबार आगलागी हुँदा 7वटा घर जलेका छन्। वीरगञ्ज महानगरका वार्ड नम्बर 17 का महेन्द्र सहनीको फुसको घरमा बिजुली चुहिएर सल्किएको आगो नजिकका 7 घरमा फैलदा 53,90,000 बराबरको क्षति भएको वीरगञ्ज महानगरपालिका 17 का वडाध्यक्ष राजीव बहादुर छेत्रीले बताउनुभयो। यही वैशाख 8 गते सीमावर्ती भारतको गहुँ खेतबाट सल्किएको आगोले पर्साको छिपहरमाई गाउँपालिका 1 भलमहिया बस्तीका 15 किसानको अन्नबाली सहितको फुसको घर जल्दा 12 करोड 84 लाख रुपियाँ बराबरको क्षति भएको थियो। यता भक्तपुरको सूर्य विनायक नगरपालिका वार्ड नम्बर 1 तर्खगाल स्थित गाई फर्ममा मंगलबार आगलागी हुँदा 17वटा गाई र एउटा भैँसी सहित फर्म जलेर नष्ट भएको छ। स्थानीय ओम साई गाई फर्ममा बिहान 11:30 बजे बिजुली सर्ट भई सल्किएको आगो फैलिँदा 21,90,000 रुपियाँ बराबरको क्षति भएको फर्म सञ्चालक ईश्वर नेउपानेले बताउनुभयो। जुद्ध बारुण यन्त्र भक्तपुरको टोली तथा स्थानीयको सहयोगमा करिब 2 घण्टापछि दिउँसो आगो नियन्त्रणमा लिएको स्थानीय मधुराम नेउपानेले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतको सार्वजनिक खरिद तथा अनुगमन कार्यालयले निर्माण कार्य अलपत्र बनाउने पप्पू कन्स्ट्रक्सन सहित 29वटा कम्पनीलाई कालो सूचीमा राखेको छ। पप्पुलाई 2 वर्ष 6 महिनासम्मका लागि कालो सूचीमा राखिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, जलस्रोत तथा सिंचाई विभाग, सिक्टा सिंचाई आयोजना नेपाल, नेपालगञ्जले काममा ढिलासुस्ती र काम सन्तोषजनक नभएको भन्दै यसअघि कालो सूचीमा राख्न सरकारलाई सिफारिस गरेको थियो। कार्यालयले कालो सूचीमा परेका पप्पू सहित 29वटा कम्पनीको नामावली मंगलबार सार्वजनिक गरेको हो। यी कम्पनीहरूबाट काम नगर्न र नगराउन समेत मातहतका निकायलाई कार्यालयले निर्देशन दिएको छ। महेन्द्रनगर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पाटे बाघको संख्या बढेको छ। 10 वर्षअघि 13वटा बाघ रहेकोमा अहिले बढेर 44 पुगेका छन्। निकुञ्जका अनुसार सन् 2018मा 16, 2021मा 19वटा बाघ थिए भने 2022मा त्यो बढेर 36 पुगेको थियो। निकुञ्जमा क्यामेरा ट्र्यापिङ विधिबाट गरिएको गणना अनुसार 24वटा भाले र 17वटा पोथी तथा विश्लेषणका आधारमा थप 3 गरेर बाघको संख्या 44 पुगेको हो। शुक्लाफाटाभित्र रहेका ठूलो घाँसे मैदान, चौधर नदी, रानी ताल र सिकारी ताल जस्ता ताल तलैया र प्रशस्त आहाराका लागि प्रजाति बढेसँगै बाघको संख्या पनि बढेको निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले जानकारी दिनुभयो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पर्यटनको प्रमुख केन्द्र बन्न सक्ने भए पनि पर्याप्त प्रचार प्रसार नहुँदा यसबाट लाभ लिन नसकिएको यहाँका पर्यटन व्यवसायीको भनाइ छ। काठमाडौँको बालाजु बाइसधारामा मंगलबारदेखि बालाजु बाइसधारा लुती पुन्ही मेला लागेको छ। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन यहाँ मेला लाग्दै आएको छ। मेला 5 दिनसम्म जारी रहनेछ। बालाजु बाइसधारा मेला व्यवस्थापन समितिका संयोजक गौतम प्रजापतिले बालाजु बाइसधारा लुती पुन्ही मेला भर्नका लागि बिहानैदेखि बालाजु बाइसधारामा भक्तजनको घुइँचो लागेको बताउनुभयो। बाइसधारामा स्नान गरेमा मुक्तिनाथ तथा गोसाई कुण्डमा स्नान गरे बराबरको पुण्य प्राप्त हुने जनविश्वास छ। भक्तजनलाई स्नान गर्न सहज होस् भन्ने उद्देश्यले 22वटै धाराबाट जल प्रवाहको व्यवस्था मिलाइएको छ। मेलामा 2,30,000 सहभागी हुने आयोजकको अपेक्षा छ। मलेसियामा दुई सैनिक हेलिकप्टर आकाशमा एक आपसमा ठोक्किँदा 10 जनाको मृत्यु भएको छ।
90औं सैनिक दिवस मनाउन अभ्यासरत दुई सैन्य विमान ठोकिएको मलेसियाका सञ्चार माध्यमले जनाएका छन्। रोयल मलेसियन नेभी परेडका क्रममा एउटा हेलिकप्टर अर्को हेलिकप्टरको पंखामा ठोकिएपछि दुवै हेलिकप्टर जमिनमा खसेका थिए। एउटा हेलिकप्टरमा 7 जना र अर्कोमा 3 जना सवार थिए। हेलिकप्टरमा सवार 10 जनाकै ज्यान गएको रक्षा मन्त्रालयले जनाएको छ। सरकारले दुर्घटनाग्रस्त दुई नौसेना हेलिकप्टरको दुर्घटनाको कारण पत्ता लगाउन एक छानबिन बोर्ड गठन गर्ने जनाएको छ। रक्षा मन्त्री दातुक सेरी मोहम्मद खालेद नोर्डिनले दुर्घटनाको कारण पत्ता लगाउन बोर्ड गठन गरिने जानकारी दिएका छन्। दुर्घटनाग्रस्त एक हेलिकप्टर स्विमिङ पुलमा दुर्घटनाग्रस्त भयो र अर्को सैन्य परिसरभित्रको स्टेडियममा खसेको थियो। बेजिङले युक्रेनमा रुसको युद्धको समर्थन गरिरहेको भन्ने अमेरिकाको निराधार आरोपको चीनले मंगलबार निन्दा गरेको छ। संयुक्त राज्य अमेरिकाले युक्रेनका लागि ठूलो मात्रामा सहायता विधेयक अगाडि ल्याएको छ। साथै चीन र रुस बीचको सामान्य व्यापार विरुद्ध आधारहीन आरोप पनि लगाएको छ। विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले भन्नुभयो, यस्तो प्रकारको दृष्टिकोण अत्यन्त कपटी र पूर्णत गैर जिम्मेवार छ र चीन यसको कडा विरोध गर्दछ। चीन र रुसले हालैका वर्षहरूमा आर्थिक सहयोग र कूटनैतिक सम्पर्क बढाएका छन् र युक्रेनमाथि आक्रमण गरेपछि उनीहरूको रणनैतिक साझेदारी घनिष्ठ पनि भएको छ। चीनले आफू युक्रेन द्वन्द्वमा तटस्थ पक्ष भएको बताउँदै आएको छ। ब्लिङ्केनले शुक्रबार रुसलाई उसको सैन्य विस्तारका लागि प्रयोग गर्ने घटकहरू आपूर्ति गरेर चीनले युक्रेन युद्धलाई बढावा दिइरहेको बताएका थिए। युक्रेन युद्धमा रुसलाई सहयोग गरिरहेको भन्ने दावीहरूलाई चीनले लामो समयदेखि खण्डन गर्दै आएको छ। साथै उसले रुससँगको आफ्नो सम्बन्धमा आलोचना वा दबाव स्वीकार नगर्ने पनि बताएको छ। नेपालसँगको टी20 क्रिकेटका लागि वेस्ट इन्डिजले टोली घोषणा गरेको छ। अप्रेल 25 देखि सुरु हुन लागेको सिरिजका लागि वेस्ट इन्डिजको ए टिमले नेपालको भ्रमण गर्न लागेको हो। आइसिसी टी20 विश्वकपको तयारीमा रहेका दुवै टिमलाई यो सिरिजले महत्त्वपूर्ण फाइदा पुग्ने विश्वास गरिएको छ। वेस्ट इन्डिजले नेपाल विरुद्धका सिरिजका लागि अनुभवी खेलाडीहरूलाई मौका दिएको छ। कप्तानको रूपमा अनुभवी रोस्टन चेस रहेका छन् भने उपकप्तानको जिम्मेवारीमा एलिक एथानाजे रहेका छन्। रोस्टन चेसले ए टिमको पहिलो पटक कप्तानको जिम्मेवारी सम्हाल्नेछन्। चेसले सन् 2021मा T20Iमा डेब्यू गरेका थिए। बंगलादेश विरुद्धको खेल उत्कृष्ट रहेको थियो। इन्टर मिलान यस सिजन 2023-24 को इटालियन सिरी ए फुटबलको च्याम्पियन बनेको छ। मिलानोमा सोमबार राति भएको मिलान डर्बीमा एसी मिलानलाई 2-1 गोलले हराउँदै इन्टर च्याम्पियन बनेको हो। इन्टरले 20औं पटक सिरी ए को उपाधि जितेको छ। इन्टर यो सिजन 5 खेल अगावै च्याम्पियन बन्न सफल भयो। तालिकामा शीर्ष स्थानमा रहेको इन्टरले दोस्रो स्थानको एसी मिलानलाई 17 अङ्कले पछि पारेको छ। इन्टरले बाँकी सबै खेलमा हार र मिलानले सबै खेलमा जित निकाले पनि अब उपाधिका लागि कुनै फरक पर्ने छैन। मिलानले 19औं पटक यो उपाधि जितेको छ। युभेन्टसले कीर्तिमानी 36 पटक उपाधि जितेको छ। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। दुई दिने औपचारिक भ्रमणका लागि कतारका राजा अमीर शेख नेपालमा। राष्ट्रपति पौडेलको उपस्थितिमा विमानस्थलमा विशेष सम्मान। कतारसँग विभिन्न सम्झौता हुने तयारी। काठमाडौँको सुरक्षा व्यवस्था कडा। जनतामा आशा जगाउने योजनाहरू तत्काल अघि बढाउन सम्बन्धित निकायलाई प्रधानमन्त्रीको निर्देशन। विकासका कामका कुरामा नडराउन कर्मचारीलाई सुझाव। नेपालले विश्व व्यापारमा अपेक्षित लाभ लिन नसकेको उद्योग मन्त्रीको स्वीकारोक्ति। देशभर डढेलोको घटनामा वृद्धि, झण्डै 300 स्थानमा डढेलो लागिरहेको तथ्याङ्क। डढेलो बस्तीमा पुग्दा कैयौं घर जोखिममा। तातो हावाका कारण डढेलोको जोखिम उत्तिकै। सैनिक अभ्यासका क्रममा मलेसियामा दुई हेलिकप्टर आकाशमै ठोक्किँदा 10 जनाको मृत्यु। युक्रेन युद्धमा समर्थन गरेको अमेरिकी दाबीको चीनद्वारा निन्दा।
र नेपालसँग T20 cricket सिरिजमा खेल्ने वेस्ट इन्डिजको टोली घोषणा, सिरिज अप्रिल 25 देखि सुरु हुँदै। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।